गठबन्धनका उम्मेद्वार जिताउन प्रधानमन्त्री शेरबहादुर देउबा देश दौडामा व्यस्त। एमाले निर्वाचन जिते स्थानीय तह नै भङ्ग गरिदिन सक्ने आरोप। आन्तरिक विवादले गिजोलिएको विप्लव नेतृत्वको नेकपा अन्ततः विभाजित। महासचिव चन्द संसदवादमा लागेको भन्दै असन्तुष्ट पक्षले गर्यो नयाँ पार्टी गठन। सत्ता गठबन्धनले निर्वाचनमा धाँधली गर्न सक्ने एमाले अध्यक्ष ओलीको आशंका। विगतलाई हेर्दा समेत चुनाव हार्ने अवस्थामा जुनसुकै हदसम्म जाने आरोप। स्थानीय निर्वाचन व्यवस्थापनमा करिब 2,60,000 सुरक्षाकर्मी र 3 लाख कर्मचारी परिचालन गरिने। निर्वाचनको निर्वाध सञ्चालन उद्देश्य रहेको गृह मन्त्रालयको जिकिर। भोलि रातिदेखि मौन अवधि सुरु हुने, चुनावी प्रचारका कार्यक्रम गर्न नपाइने, सीमानाका 3 दिनसम्म बन्द रहने। काठमाडौँ महानगर मेयरका उम्मेद्वार केशव स्थापितको फेरि अर्को विवादित अभिव्यक्ति। भोट माग्ने क्रममा मतदाताहरूमाथि नकारात्मक टिप्पणी। मतपत्र ढुवानीको काम सकिएको निर्वाचन आयोगद्वारा जानकारी। मतपत्र सहितका 58 प्रकारका सामग्री जिल्ला हुँदै मतदान केन्द्रमा पुर्याइँदै। स्थानीय निर्वाचन अग्रगमन र प्रतिगमन बीचको लडाईँ हुने माओवादी अध्यक्ष प्रचण्डको उद्घोष। ताजा जनादेश समृद्ध नेपाल निर्माणमा कोसे ढुङ्गा बन्ने विश्वास। मेलम्चीको पानी ल्याउने काम पुनः बन्द हुने। वर्षाले आयोजना स्थलमा क्षति नपुगोस् भन्ने उद्देश्यले पानी नियमित ल्याउन नसकिने मेलम्ची खानेपानी आयोजना विकास समितिको तर्क। 2566औं बुद्ध जयन्ती जेठ 1 देखि 4 गतेसम्म मनाउने लुम्बिनी विकास कोषको निर्णय। 5000 क्षमताको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्र एवं सभा हलको पनि उद्घाटन गरिने। आज कानुन दिवस। सर्वोच्च अदालतद्वारा विशेष कार्यक्रम आयोजना। 4 पूर्व प्रधान न्यायाधीश र 11 जना पूर्व न्यायाधीशहरूलाई सम्मान प्रदान। आजबाट राष्ट्रिय परिचय पत्र छपाई कार्य सुरु। यस वर्ष 50 लाख परिचय पत्र वितरण गर्ने लक्ष्य रहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको दावी। निर्वाचनको बेला जनस्वास्थ्यका मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयको अपिल। कोरोना विरुद्धको खोप नलगाएको भए नजिकैको स्वास्थ्य संस्थामा गएर खोप लगाउन आग्रह। पप्पु कन्स्ट्रक्सनले पुल निर्माणमा अनियमितता गरेको विशेष अदालतको ठहर। कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण र छोरा सुमित रौनियारलाई 7 करोड 24 लाख बिगो तिराउने फैसला। शेयरबजार आज पनि दोहोरो अङ्कले बढ्यो। नेप्से 12 अङ्कले बढ्दा 1 अर्ब 39 करोड रुपैयाँको कारोबार। जालपा लघुवित्तको शेयर मूल्यमा सकारात्मक सर्किट। आज नेपाली बजारमा सुनको मूल्यमा सामान्य वृद्धि। तोलामा 100 रुपैयाँले बढेसँगै प्रति तोला 98,700 रुपैयाँमा कारोबार। चाँदीको मूल्य भने स्थिर। खाद्य ऐन उल्लङ्घन गर्ने 64 कम्पनी विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर। सबैभन्दा धेरै दुग्धजन्य पदार्थ रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा जानकारी। जिम्बाब्वेसँगको 3 खेलको एक दिवसीय सिरिजको उपाधि नेपाललाई। निर्णायक खेलमा जिम्बाब्वेलाई 6 विकेटले हराउँदै 2-1 ले सिरिज जित्न सफल। शहीद स्मारक सी डिभिजन लिगमा स्वयम्भू क्लबको पहिलो जित दर्ता। स्वयम्भूसँग समाज कल्याण खेलकुद केन्द्र 2-0 गोल अन्तरले पराजित। फिलिपिन्समा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन। विद्युतीय मतदान भएकाले चुनावको नतिजा छिटो आउने। चीनको बेजिङमा शून्य कोभिड नीति। लाखौं मानिस घरभित्रै बस्न बाध्य। कठोर उपायहरूको चपेटा झेल्नुपर्ने त्रासमा नागरिक। आर्थिक सङ्कटका कारण हिंसा बढ्दै गएपछि श्रीलङ्काली प्रधानमन्त्री महिन्दा राजपक्षेले दिए राजीनामा। राजपक्षेको राजीनामाले नयाँ मन्त्री परिषद गठनका लागि मार्ग प्रशस्त हुने सम्भावना। चिनिया जनमुक्ति सेनाद्वारा ताइवान नजिकै अर्को चरणको युद्ध अभ्यास। पछिल्ला 2 वर्षदेखि सैन्य गतिविधि बढेको ताइपेईको आरोप। र रुसी तेलको उपभोगमा पश्चिमा देशहरूले गरेको प्रतिबन्ध जारी। रुसले एसियाली राष्ट्रहरूलाई कच्चा तेलमा विशेष सहुलियत दिए पनि अमेरिकी कच्चा तेलको खरिदमा नै वृद्धि।